बिन्दास टिभी। काउले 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 बुढो हो काउले बुढो, ए काउले बुढो हो काउले बुढो, ए काउले बुढो हो काउले बुढो, ए काउले बुढो हो काउले बुढो, काउले बुढो सो। ओहो चाहिँ बाउ के भयो? चोट लागेको छ त बाउ? खै यता यो खुट्टा खै तल, यो के भयो बाउ?
यो मुसाले खाइदिएको। घरमा धेरै मुसा लागेको छ।
यो बुहारी नानीको लाएर आउनुभयो कि छाती ठुलो छ? स्टाइलिस्ट ए के अरे बाबु?
स्टाइलिस।
स्टाइलिस्ट छ बाबु, एकदमै स्टाइलिस्ट।
हजुरको इङ्ग्लिस पनि राम्रो रहेछ।
इङ्ग्लिस कडा, एउटा विदेश, एउटा मेरो नाति केटो छ, इङ्ग्लिसमा आएर बोल्न खोज्छ। वेस्टर्न टोस्टर्न फेस्ट एलटेड खोर्नाइट नोबेल नक्रसन एक्स्ट्रा सिट डाउन हानिदिएको चुप लाएर।
ए मैले पनि सुने हो, राजेश हमाल दाइ जहाँ पनि जानुहुन्छ अरे होइन?
तपाईँको नाम बेचेर खाने उहाँ।
अनि त्यसपछि मेला महोत्सवमा जानुहुन्छ अरे, साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो, शंकर हो म शंकर भन्ने 2 लाख रुपियाँ लिने हिँडिहाल्ने। मेरो नाम बेचेर गएको त भए।
किडनी, यसलाई किडनी भन्छ बाबु अङ्ग्रेजीमा।
किडनी भन्छ।
मेरो किडनी बराबर किडनी कसैको छ भने यहाँ भन्नुहोस् न।
जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाए, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाए। सबै राम्रो हुनुपर्छ, सबैले पैसा कमाउनुपर्छ, सबैले घर बनाउनुपर्छ, सबैले गाडी चढ्नुपर्छ, स्वास्नी छोरछोरी श्रीमती राम्रोसँग सबैले बिहा गर्नुपर्छ।
अनि चढ्नुपर्छ, सबैले बिहा गर्नुपर्छ, सकिन्छ भने त अझ।
होइन, एउटै हो, एउटै गर्नुपर्छ प्लिज।
पिसाब मैले फेरेँ, गाली कुकुरले खायो भनेको तपाईँले होइन? काउले बुढो सो। हे जति बुढो झन् हेन्डसम भएका छन्, झन् हेन्डसम भएका छन्, कलिजुका कृष्णजी आएका छन्, बल्ल पर्यो निर्माया माखुरी जालैमा, जालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा। नमस्कार आदरणीय मेरा प्यारा भन्दा प्यारा दर्शक महानुभावहरू, आज यस काउले बुढो सो लिएर आइसकेको छु म श्री पृथ्वीकृष्ण लाल मधु जयनारायण गोपाल हरि दयाराम नारायण उत्तम शर्मा। यो के त भन्नु होला भन्दाखेरिलाई 10 पुस्ताका नाम राखेको। आजबाट हाम्रो यस कार्यक्रम काउले बुढो सो अगाडि बढिसकेको छ। कार्यक्रममा को ल्याएर आयो भन्नु होला भनेदेखिलाई मैले अलिकति गीतबाट छनक दिइसकेको छु। उनै पछिल्लो समयका अहिले त सुपर मध्येका पनि स्टार, हजुरको चाहिँ लोकदोहोरी क्षेत्र भन्नुहुन्छ भने त्यस्तै, मोडल क्षेत्र भन्नुहुन्छ भने त्यस्तै, हरेक क्षेत्रमा अत्याधिक धेरै नाच्नुभएका चर्चित मोडल शंकर बिसि बाबुलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद काउले बा। अनि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म शंकर बिसीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
स्वागत छ बाबु।
धन्यवाद बा।
अनि बाबुलाई बुढो हुनु पर्दैन?
म भर्खरै अहिले आइसी 18 भएको छु, खासै बुढो भएको छैन।
छैन,
बरु तपाईँको त दाँत सात पनि गएछ।
ठिकै छ, छोडिदिनु, यो दाँतको कुरो नगरौँ।
ए सुनको हाल्नुपर्छ अब मिलाएर।
अब सुनको हाल्ने इच्छा छ मेरो, बाबुले मनका कुरा गर्नुभयो, मैले चाहिँ हजुरको अब यो जम्मै कलाकारहरूसँग भेट हुन्छ यहाँ कार्यक्रममा। विदेशबाट आउँदाखेरि हजुरहरूको त कार्यक्रम पर्छ नि बाहिर, इजरायल सिजरायल यो दुबईको चाहिँ असाध्यै राम्रो सुन पाइन्छ बाबु, ल्याएर मलाई अवश्य ठोकिदिनु पऱ्यो।
पर्छ पर्छ। ल ल ल, म अब दुबई जाँदैछु डिसेम्बर 1 तारिकमा। त्यो बेलामा चाहिँ सुनको बरु दाँतको नाप दिनु होला, फेरि ठुलो पर्ला क्या, फेरि मन ठुलो छ आफ्नो, फेरि झ्याप्प ठुलो पर्ला भन्ने डर पनि लाग्छ।
हजुर हजुर,
तर सुनभन्दा कम छैन, हराएमा गम छैनवालाले नि काम चल्छ भने यतै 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 किनिदिन्छु, ओरिजिनल चाहिन्छ भने उताबाट ल्याइदिन्छु।
काम चल्छ होइन? यो दोस्रा नम्बरको हालेको पहिला तल्लो दाँतलाई खाँदो रहेछ, तल्लो दाँतमा हान्यो नि बाबु।
ओहो
त्यही भएर बाबु अब दुबई जाँदाखेरि झ्याम्मै मेरो एउटा दाँत हानिदिनु पऱ्यो, फेरि दाँतमा हान्ने होइन नि, दाँत हानिदिनु पऱ्यो भनेको बाबु।
हस् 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 काउले बा हस्।
कति रमाइलो बाबु, कति मजाको मान्छे, मलाई त नजिक नजिक सरम सरम भयो।
हुन्छ हुन्छ बा, हजुर काउले बा यस्तो माया लाग्दो हुनुहुन्छ, टोपी त्यस्तै राम्रो छ एकदम, हेर्नु त टिका सिका टोपी चस्मा कति सुहाएको हजुरलाई। अहिले त यति ह्यान्डसम हुनुहुन्छ, पहिला जमानामा यङ हुँदा कति ह्यान्डसम हुनुहुन्थ्यो होला?
म अहिले पनि युवै छु बाबु, त्यस्तो खासै केही छैन। हाम्रो कत्रा कत्रा बुढा नेता त युवा नेता भन्छन्।
त जवानीमा त तरुणहरू त भुत्रुक भुत्रुक हुन्थ्यो होला बासामा त।
राम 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 राम। एकचोटि के भयो, एउटी तरुनीसँग म नाचिराखेको थिएँ भयो, सँगै नाचेको नाच, म नाच्दा नाच त माथि छ, नाच मभन्दा माथि भयो, सँगै नाच्दा नाच त्यहीँ थियो, तरुनी त्यहीँ थिए।
हजुर
नाचेर बाहिर निस्किन्छु भनेको त तरुनी र नाच त माथिल्लो तला छ, है कसरी भयो भनेको त म त कान्लाबाट खसेछु बाबु।
ल हेर। ए राम्रो रहेछ, राम्रो रहेछ, राम्रो रहेछ, कथा राम्रो रहेछ।
बरु बाबु पार्वती नानीसँग नाच्दा खस्नु भएको चाहिँ खस्नु भएन त।
म खस्या छैन अहिलेसम्म त, अब खसिन्छ होला बुढो हुँदै गइयो। हेर्नु त अब
अनि साँच्चै बाबु, ओहो चाहिँ बाबु यो के भयो, चोट लागेको छ त बाबु? खै यता यो खुट्टा खै तल, यो के भयो बाबु?
खै यो मुसाले खाइदिएको, घरमा धेरै मुसा लागेको छ।
होइन मोटरसाइकलमा हिँड्ने बानी छ बाबुको, अहिले त गाडी पनि किन्नु भएको छ कि अरे, कहाँ चोट लाउनु भएको नि बाबु, खुट्टा भरि ददाएर आउनुभएछ।
हजुर हजुर, यो फेसन हो क्या बा, फेसन काउले बा।
यो फेसन
अहिले त जति च्यातिएको लगायो त्यति फेसन। हेर्नु त, पहिला पहिला गाउँमा अलिकति च्यातिएको लगायो भने फलानाले दुःख पाएछ भन्थे, अहिले त फेसन हेर्नु त।
फेसन यो बुहारी नानीको लाएर आउनुभयो कि छाती ठुलो छ?
होइन होइन, यो चाहिँ यो हङकङ जाँदाखेरि किनेको।
हङकङ
अस्ति नै पोहोर साल हङकङ गएको थिएँ, त्यतिखेर किनेको, अलिक स्टाइलिस लागेर किनेको नि भा।
हजुर स्टाइलिस्ट ए के अरे बाबु, स्टाइलिस्ट छ बाबु, एकदमै स्टाइलिस्ट।
स्टाइलिस स्टाइलिस स्टाइलिस। हजुर हजुर हजुर, हजुरको इङ्ग्लिस पनि राम्रो रहेछ।
इङ्ग्लिस कडा, एउटा विदेश, एउटा मेरो नाति केटो छ, इङ्ग्लिसमा आएर बोल्न खोज्छ, वेस्टर्न टोस्टर्नको वेस्टर्न टोस्टर्न फेस्ट एलटिडी खोर्नाइट नोबेल नक्रसन एक्स्ट्रा सिट डाउन हानिदिएको चुप लाएर बस्छ।
अँ अँ राम्रो राम्रो, यो इङ्ग्लिसले त कुहिरे पनि ठहरै हुन्छ।
त्यही त बाबु, म त यो छाती ठुलो देखेर बुहारी नानीको लाउनु भयो कि भनेको,
होइन होइन, यो मेरै हो बा।
कुण्डली नै कुण्डली लाउनु भएको छ त नि बाबु।
कुण्डली लाउनु पाएन अब के नि।
औँलाभरि पैसो धेरै भएपछि जता ठोके पनि म एउटा दाँत ठोक्न सकेको छैन।
होइन भाइ, यो यसो अब कलाकार मान्छे अब नाच्दाखेरि यसो झुम्का सुम्का हल्लिँदा राम्रो देखेला भनेर यो कुण्डल चाहिँ।
अनि बाबुको मैले एउटा कुरो सुनेको थिएँ बाबु, साँच्चै हो,
हजुर भन्नु त,
1701 भयो अरे हो बाबु?
भिडियो भन्नुभयो।
होइन बाबु, गोलेनीको कुरा गरेँ बाबु।
गोलिनी भने के हो नि?
गोलेनी भनेको के बाबु, हाम्रो पहिला चाहिँ नि यो उसमा लेखाएको थियो महाभारतमा, श्री कृष्ण भगवान्का चाहिँ 1601 गोलेनी कति जाति थिए रे, शंकर बिसीका 1701 पुग्यो भन्ने सुन्छु, के हो कुरो?
अब धेरै केटीसँग नाच्यो, त्यत्रो ला नाच्यो होला 800-900 जना केटीसँग चाहिँ।
पछाडिपट्टि नाच्ने के गोरस के भन्छ नि, ए कोरससहित मिसाउँदा त 1700 पुग्ने नै भयो के अरे।
गोरस होइन कोरस।
यो मिडियाले जथाभावी भनेर शंकर बिसी त चाहिँ नि 1700 पुरा श्रीकृष्णलाई पनि च्यालेन्ज दियो भन्छन् के अरे।
पुग्यो पुग्यो पुग्यो। अब धेरै केटीसँग नाच्ने हुनाले त्यो केटी मसँग नाच्ने केटीहरूको सङ्ख्या चाहिँ गनेर 1701 पुऱ्यायो भने होला।
होइन काटीकुटी चाहिँ नि हजुरको चाहिँ नि उमेर जोड्दाखेरि चाहिँ मेरोभन्दा जम्मा 12-15 वर्ष मात्रै कान्छो रहेछ। हजुर त जस्ता तस्तै देख्छु।
यस्तो हुन्छ नि त बा, हामी कलाकार मान्छे अलिकति फिजिकल मेन्टेन गर्नु पऱ्यो।
के मेन्टेन भन्नुभयो?
फिजिकल मेन्टेन भन्छ क्या, बिहान बिहान दौडिने होइन, अनि रनिङ मेसिनमा दौडिने, जिम जाने होइन, खानेकुरा कम खाने, दारू पानी नखाने।
कम खाने।
अब हजुरले त झन् त्यस्तो खाँदै खानुहुन्न होला।
म त बाबु राम्रो राम्रो, मैले गर्ने एक्सर्साइज भनेको घन्टा हल्लाउने। म त बाबु बडीमा यही हात मात्र चलाउने पूजापाठ गर्ने हो, बाबुले त घन्टा हल्लाउनुहुन्न होला।
घन्टा हल्लाउनु म कम्मर हल्लाउँछु।
बाबु कम्मर हल्लाउने, म घन्टा हल्लाउने,
जे होस् दुवैजना हामी हल्लाउने नै भयो,
हल्लाउने नै परियो।
रमाइलो।
तर बाबुले बढी हल्लाउनुहुन्छ फेरि, बाबुले हल्लाउनुमा पनि त हजुरको कम्मर मात्र होइन शिरसम्म हल्लिन्छ नि बाबु।
अब एकदम एकदम यो हाम्रो कपालदेखि लिएर तल नङसम्म नाच्नुपर्छ, नङ शुद्ध नाच्नुपर्छ हाम्रो,
नङ राम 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 भने के चाहिँ बाँकी रहला त नाच्न?
केही रहँदैन केही रहँदैन।
अनि चाहिँ नि अब कुरो गरौँ कलाकारिताको बाबु।
हजुर
विश्वमै हजुरले चाहिँ नि यति हजुरले जति सँगै कति आयो होला ल भन्नुहोस् त? ऐरे आयो, गैरे आयो, खैरे आयो, अर्को गयो होइन, च्यान्टे आयो, भुन्टे आयो।
हजुर,
तर अङ्ग्रेजीमा एउटा छ नि बाबु, इभर सिरिन भन्ने, इभर त्यही ग्रिन त भन्दा इभर ग्रिन हुनुको खास कारण के हो त्यो बताइदिनुहोस्।
एभरग्रिन। यस्तो अब म मेरो कलाकारिताप्रतिको डेडिकेसन होइन, म हार्डवर्क एकदमै हार्डवर्क गर्छु, कहिले पनि कामलाई नेग्लिजेन्स गर्दिनँ, म कामलाई एकदम सिरियसली लिन्छु होइन, अनि कसरी नयाँ चिजहरू गर्ने भन्ने कुराहरू त्यो सोच्छु। त्यसकारण म यो इन्डस्ट्रीमा टिकिरहेको छु, कसैलाई नराम्रो भन्दिनँ।
कसैको कुरा काट्दिनँ, कहिले ठुस्स पर्दिनँ, जहिले हाँसिरहेको हुन्छु।
कहिले ठुस्स पर्दिनँ,
फलानु डान्स डाइरेक्टर यस्तो, फलानु मोडल यस्तो भन्ने मलाई कहिले पनि त्यो ब्याक ब्याटिङ गर्न आउँदैन। सबै राम्रो हुनुपर्छ, सबैले पैसा कमाउनुपर्छ, सबैले घर बनाउनुपर्छ, सबैले गाडी चढ्नुपर्छ, स्वास्नी छोरछोरी श्रीमती राम्रोसँग सबैले बिहा गर्नुपर्छ।
अनि चढ्नुपर्छ, सबैले बिहा गर्नुपर्छ, सकिन्छ भने त अझ
होइन, एउटै हो, एउटै गर्नुहोस् प्लिज, राम्रोसँग राख्नुहोस्।
सकिन्छ भने त अझ राम्रै बिहा गर्नुपर्छ भन्नु खोजेको कि बाबु?
ए मैले बुझेँ बुझेँ, हजुरले भन्नु खोजेको बुझेँ कुरो। हजुर, हजुरको बिहा भयो?
कुरो बटार्नु भएको त होइन।
होइन, कोही कोही हुन्छ नि बिहा नगरिकन बस्ने पनि।
मैले त हजुरको 1.5वटा बिहा गरेँ नि बाबु।
डेढवटा आधा चाहिँ कसरी
अनि अब आधी त एउटी हिँडी के अरे, अब म मात्रै बचेको छु नि।
हो र?
पहिला एउटी ल्याएको थिएँ, एउटी चाहिँ नि हजुरको अब उमेरमै गयो हो, छोराछोरी पाउन नसकेर साह्रै दुःख घट्यो।
ओहो,
अनि त्यस पछाडि चाहिँ अर्की चाहिँ हजुरको चाहिँ नि यो म चाहिँ काउले बुढो, त्यो चाहिँ काउले बुढी पहिलो गयो गयो।
पहिलो गइदिए, हेत्तेरिका, अर्कैसँग गइदिए।
अब जाने अर्कैसँग त हो नि, मैसँग भए भए त पहिल्यै हुन्थेन नि।
अनि तपाईँले फर्काएर ल्याउनु भएन?
मैले त्यसको त्यो एकुरै पाइलो होस् भने म त उतै बिदा गरिदिएँ।
ए, जुठो भात खाने चलन छैन।
छैन, जुठो खायो त्यसैले खाओस्,
हजुर हजुर, यस्तै हुन्छ।
बरु बासी खाइन्छ।
अब तपाईँलाई एउटा राम्रो केटी बिहा गर्नुहोस्। अब बुढेसकालमा एउटा तातो पानी तताएर दिने त चाहिन्छ नि।
लाउनु बाबु, हजुरको त बाबुका त थुप्रै कोरस नानीहरू हुन्छन्, एउटा गोरस खाने बाटो यसो गरिदिनु पऱ्यो हो।
एकदम एकदम, ल ल, तपाईँलाई मिल्ने खालको।
ए हजुर,
अब बुढेसकालमा जस्तो राजेश हमाल दाइले हेर्नुहोस्, अस्ति 50 इयर्समा बिहा गर्नुभयो, उहाँले के सोचेर बिहा?
कति इयर्समा भन्नुभयो?
50 भनेको 50।
50।
अनि त्यसपछि अहिले हेर्नुहोस् कति राम्रो भएको छ, चट्ट फ्यामिली छ घरमा।
कति राम्रो भएको छ।
बुढेसकालमा तातो पानी तताएर दिनु त चाहियो नि।
तर मलाई राजेश हमालसँग रिस उठाएको छ बाबु।
किन काल बिहा
अस्ति हजुर अमेरिका जानुभयो होइन?
हो?
हजुर अमेरिकाका बेलामा गाउँमा लागेका मेला महोत्सवमा त्यो शङ्करे मै हुँ भनेर हजुरको यो हात सलाम यो हात फलाम भनेर पैसा खायो दुनियाँका।
ए, मैले पनि सुने हो, राजेश हमाल दाइ जहाँ पनि जानुहुन्छ अरे होइन।
तपाईँको नाम बेचेर खाने उहाँले।
अनि त्यसपछि मेला महोत्सवमा जानुहुन्छ अरे, साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो, शङ्कर हो म शङ्कर भन्ने 2 लाख रुपियाँ लिने हिँडिहाल्ने। मेरो नाम बेचेर गयो त भए राजेश हो भन्नु नि होइन।
राजेश भन्नु सक्नु पऱ्यो नि। यस्तै भने म भोलिबाट काउले होइन शङ्कर बुढो हुँ म, शङ्कर बुढो भन्ने बेर लाउँदिनँ।
हो, हजुरको हाँसो पनि मलाई युनिक लाग्यो।
के निक?
क्लिनिक होइन, युनिक।
युनिक युनिक युनिक
युनिक भनेको अलिकति एक्स्ट्रा भन्छ नि, एक्स्ट्रा एक्स्ट्रा, फरक फरक।
एक्स्ट्रा, फरक फरक।
हाँसो राम्रो छ। 8 बिट 16 बिटसम्म हाँस्नु हुँदो रहेछ।
यो बिटका कुरा म बुझिनँ, नाचका बिटका कुरा गर्नु भयो म बुझिनँ।
हामी जे कुरा पनि बिटमै कुरा गर्छौँ क्या।
बिटमै कुरा गर्नुहुन्छ, बिचमा गर्नु न, बिट बिट छेउछेउमा। अनि बाउ हजुर
अनि अहिले दसैँ तिहारमा पखाला लाग्छ नि, मासु धेरै खाएपछि सेरोटी लाग्छ नि।
छेरौटी लोकल भाषामा
अनि त्यसपछि हाम्रो चाहिँ डान्सर भेट भयो भने चाहिँ यसपालि चाहिँ कति बिट गयो त, धेरै मासु खाएपछि पखाला।
हजुर।
अस्ति एउटालाई चाहिँ बेसरी पखाला लागेको थियो कि डान्स डाइरेक्टरलाई, उसले चाहिँ यसपालि त 64 बिटै गयो नि भन्थ्यो कि, धेरै मासु खाएछ।
त्यो भनेको पट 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 गरेर 64 पुगेको होला।
धेरै मासु खाएको भन्नु खोजेको क्या
बिटमा पखाला गर्ने, बिचमा पखाला गरे पो टोइलेटमा पर्छ।
बिटमा। एकदम एकदम।
अब कुरो गरौँ रमाइलो अर्को।
हजुर,
कतिवटा चाहिँ नि नाच्नुभयो होला हजुरले?
मैले त्यही 1600-1700वटा पुग्यो होला। मैले पहिला 700-800सम्म चाहिँ लेखाएको थिएँ होइन, 1600-1700 1800 पुग्यो कि खेलेको चाहिँ। अब डाइरेक्सन त 3500 4000 पुग्यो होला। अब फिल्मको कुरा गर्नुहुन्छ भने त्यही 92वटा पुग्यो होला। अब सुर्के थैली अब हिट गीत थाहा छ, मैले कोरियोग्राफ गरेको सुर्के थैली।
मेरो नाति केटाले त्यो हाम्रो यही कार्यक्रममा आउँछ नि युट्युब है, यस्तै युट्युब भन्ने कार्य एउटा चाहिँ भाँडोमा हानेर ल्यापटपमा हानेर एक नम्बरमा निकालिदिएको त्यो गीत कम अगाडि आयो तपाईँको हिट्टै भयो नि त्यो गीत त।
सुर्के थैली सबै नाच्यो होइन त त्यो गीत त?
ए नातिनी नाच्ने, अब ऊ नाच्ने, पहिला मेरै बुढी नाच्थ्यो, अब अहिले छैन। कोहीलाई फालाफाल कोहीलाई एउटा छैन,
त्यो चाहिँ हो।
त्यो चाहिँ छ। अनि अब चाहिँ नि कुरो गरौँ, यस क्षेत्रमा आउनै पर्छ भनेर चाहिँ नि सङ्घर्षका जुन कथा छ नि भयो, व्यथा त होला नि, मान्छे त्यसै सफल त हुँदैन होइन। एउटा चाहिँ नि मूर्ति पनि हजुरको हतौडाको मार नखाएसम्म चाहिँ मूर्ति बन्छ।
भन्दैन भन्दैन,
अनि कतिको सङ्घर्ष गर्नु पर्यो?
एकदमै सङ्घर्ष गरियो। मैले त धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु होइन, म 2051 सालमा काठमाडौँ आएको, 51 सालबाट अहिलेसम्म स्टिल काठमाडौँमै छु। दुःख गरियो, पहिला कोरस नाचियो होइन, ब्याकग्राउन्ड डान्सर भन्छ नि, अब हाम्रो दिलीप रायमाझी, सुशील छेत्री दाईहरू, हामी सँगै श्याम घिमिरे होइन लगायत थुप्रो हाम्रो साथीहरू थिए। कोरस नाच्यो अनि सुरु सुरुमा डान्स सिक्न गयो, भगभगै नै हिँड्यो काठमाडौँमा होइन। धेरै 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 दुःख गरेर फिल्डमा आएर यसरी नाम कमाएको। अझै नयाँ आउने जेनेरेसनलाई चाहिँ त्यही भन्छु म, दुःख कष्ट गर्न चाहिँ तपाईँहरू चाहिँ कहिले पनि नहिचकिचाउनुहोस् क्या। अहिले आयो रातारात सुपरस्टार हुन्छु म, 3 महिनामा स्टार हुन्छु भन्ने अहिलेकोहरू छ नि, उहाँहरूले चाहिँ त्यो नसोचे हुन्छ कहिले पनि। मिनिमम 2-4 वर्ष 5 वर्ष राम्रो स्ट्रगल गर्नुपर्छ, त्यस्तो मान्छे चाहिँ खारेर आउँछ क्या।
त्यसै चाहिँ नि हजुरको चाहिँ कालो रङको गाडीमा सर र मसाने ड्रेस, ए सरी है भाइ, मसाने ड्रेस भनेको ए रातो रङको गाडीमा मसान ड्रेस लगाएर, मसान ड्रेस भनेको बाबु कालो के,
ए रातो रातो रङको गाडी। ए यो नयाँ कुरा सिक्यो है,
त्यसै लाउन पाइन्छ, हिँड्न पाइन्छ त्यसै।
नयाँ कुरा सिक्यो है, मसान ड्रेस होइन त। भनेपछि त्यो पहेँलो लुगा लाउने भने त जन्डिस कलर हुन्थ्यो होला।
जन्डिस कलर भनेको पहेँलो, मसान कलर भनेको कालो बाबु।
राम्रो राम्रो राम्रो। हजुरको अरू नलेज पनि एकदम राम्रो लाग्यो मलाई।
के भन्नुभयो अरे?
नलेज क्या, कलेज होइन, नलेज, नलेज,
नलेज, नलेज, ए यो किडनी, यसलाई किडनी भन्छ बाबु अङ्ग्रेजीमा हो।
किडनी भन्छ यसलाई।
मेरो किडनी बराबर किडनी कसैको छ भने यहाँ भन्नुहोस् न। यो उमेर आएर यस्ता यस्ता कार्यक्रम चलाएको छु, मेरो किडनी त 2 नम्बरी किडनी हो।
हामीले जिस्केर सुटिङमा भन्छौँ क्या, तपाईँको किडनी चाहिँ माने है भन्थ्यौँ क्या हामीले जिस्केर क्या,
हजुर, जिस्किएर
यसलाई किडनी भन्ने।
यसलाई किडनी। आज नयाँ कुरो थाहा पाइयो। अनि अब चाहिँ नि के गर्ने विचार छ बाबुको? त बाबु त अमेरिका गएर पनि फर्केर आउनुभयो।
म वर्षमा 2 वर्षमा एकचोटि जान्छु अमेरिका, मेरो फ्यामिलीहरू सबै उतै छन्।
ए
जे होस् उता आउने जाने हुन्छ, यताको संस्कृतिहरू, यताको डान्स सान्स उता प्रोग्रामहरू पनि गरिन्छ, संस्कृति आदान प्रदान भनौँ न।
एकदम राम्रो, एकदम राम्रो बाबु, सबै काम गर्न पर्ला शंकर बाबु।
हजुर
यो उतापट्टिको धेरै ल्याएर त्यो छोटो छोटो लगाउने जो गर्छ नि त्यो सकभर चाहिँ नि हजुरको छिर्न नदिने, हाम्रै लोककला संस्कृतिलाई चाहिँ झडप्प उजागर गर्नुपर्छ।
एकदम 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 त्यस्तो छोटो ड्रेस लाएर एकदम भल्गर ग्ल्यामर ड्रेसहरू लाएर मैले त्यस्तो गरेको छैन।
हो, छैन छैन बाबु, बरु बाबुसँग नाच्ने नानी लाला, बाबुले त मैले लाएकै देखाएको छैन।
एक दुईवटा अब होइन होइन होइन, कोही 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 गानामा एकदम
राम्रो राम्रो बाबुले जाँगे लाएर नाच्नु भएको छैन अहिलेसम्म, पोइन्टै लाएर नाचेर देखाएको छु मैले।
छैन छैन। ओ
तर आज चाहिँ बुहारी नानीको परेछ, नत्र सधैँ आफ्नै लुगा लाउने मान्छे बाबु।
एकदम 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 हल्का रमाइलो।
हाँसो राम्रो। हजुर त दाँत पनि सधैँ मात्नुहुन्छ, सेतै बनाउनु भएको छ।
यही दाँत त छ नि मेरो, यसो हेर्न भने अरू के छ र?
अरू पनि राम्रो छ बाबु। अब यो
तपाईँको पनि राम्रो छ, तर एउटा दाँतले अलिक बिगाऱ्यो, नत्र अरू दाँत त हजुरको पनि मिलेकै छ है।
मेरो दाँत ठिक छ, मेरो दाँत अरू ठिक छ, त्यही एउटाले अलिकति बेइज्जत गरेको छ भयो।
ठिक छ। त्यही काउली बुढीसँगै लफडा हुँदाखेरि हान्दिया हो कि
त्यस्तै त्यस्तै भयो। अब म अलिकति
होइन? यो कुरा बाहिर जान दिन्न म, भन्नु नि त, के काउली बुढीले हान्दिएर हो त?
हो बाबा भन्नु नहुने, बुढीको झगडाले यस्तो भयो।
म भन्दिनँ, कहीँ पनि भन्दिनँ। त्यो डाडुले होला पक्कै।
डाडुले एउटा छिमेकी आयो बाबु, अनि तिमीहरू घरमा सधैँ हाँसेरै मर्छौ, के भएको यो भनेर सोध्नुभयो।
हजुर।
कहाँको हाँस्नु नि, हाम्रो त झगडा परेको भने मैले।
अँ
रातभरि हाँसेर सुत्न दिनु छैन, यस्तो पनि झगडा हुन्छ भनेर रिसाएर छिमेकी।
अँ
अनि मेरा बाबुलाई झगडै परेको, बुढीले डाडु पन्यु तपाईँको झाडुले हान्छे, लाग्यो भने बुढी हाँसे, लागेन भने म हाँस्छु भन्ने बाबु।
ए राम्रो छ, यो पनि राम्रो छ, त्यही भएर रातभरि हाँसु हुँदो रहेछ।
रातभरि हाँस्ने कारण त्यही हाँस्दा हाँस्दै हाँस्ने भयो बाबु। अनि यो बाबु हाँसो मजाक गर्नुमा पनि खप्पिस हुनुहुन्छ भनिन्छ नि।
राम्रो। म एकदमै जोक्स गर्ने पर्ने मान्छे हो होइन। मेरो इन्डस्ट्रीमा चाहिँ एकदम कतै टुरहरू भयो भने होइन, सुटिङ पिरियडमा पनि म चाहिँ एकदम जोक्स सोक्स गर्छु।
हजुर,
अनि मलाई म नहुँदाखेरि एकदम मिस गर्छन् कि उनीहरूले। म जहिले पनि जिन्दगी रमाइलोमा बिताउनुपर्छ भन्ने चाहना छ। मलाई त्यो लोभ लालच, कसैको दुई पैसा खाउँ, कसैले नराम्रो, मैले अरू डान्स डाइरेक्टरहरूले अरू मोडलहरूले मेरो कति कुरा काटे भन्ने सुन्छु कि होइन, ए हो भन्छु म, एउटा कानले सुन्छु एउटा कानले उडाइदिन्छु क्या।
कति राम्रो, कति राम्रो
अरे बाबा कुरा त काट्छन् नि, हिजो म गाउँमा हुँदा मेरो कुरा कसले काट्थ्यो?
हो त नि। कुरा काटेर छोटो हुने होइन,
अँ त्यही त, आज म यो इन्डस्ट्रीमा छु, अलिकति नाम कमाएको छु, दाम कमाएको छु होइन, त्यही भएर त मेरो कुरा काट्छन्।
हो नि, काट्छन्।
भोलि मेरो कुरा काट्न छोड्यो भने त मैले सोच्नुपर्छ, ओहो म सिद्धिएछु क्या हो।
मेरो कुरा काटे हुन्थेन, कसले काट्यो? चिने पो काट्छन्।
कुरा काट्नुपर्छ, कुरा काट्नुपर्छ, केही न केही समाचार न्युजहरू पनि आइरहनुपर्छ, मान्छेहरूले कुरा काटिरहनु, कुरा त्यसको काटिन्छ जो यो देशको केही न केही कुनै कुनै क्षेत्रमा त्यो व्यक्ति अब्बल छ, त्यो व्यक्ति इन्डस्ट्रीमा छ भन्ने बुझिन्छ।
कुरा काट्यो भने हिट हो, चर्चित व्यक्ति छ। कति राम्रो विचार हजुरको, यो जुन विचार छ, जुन हजुरको यो उज्यालो मन र उज्यालो अनुहार छ, तपाईँले आजसम्म चर्चित बनाउने यही कुरा हो। जीवनमा तपाईँले होइन ऐया भन्न कहिले सक्नुभयो होला? जे कुरा पनि यास।
मैले मेरो नामै हसबहादुर राखिदिएको थिएँ मैले।
हसबहादुर दाई I love you यास, दाई मन पराउँछु यास, नाइ त शब्दै कसमा छैन कस्तो हो?
छैन त्यस्तो त होइन, त्यो त कसैले मलाई I love you भन्छ भने पनि same to you, तर त्यो I love युमा पनि कोही दाजुबहिनीको I love you हुनसक्छ होइन, कोही अब साथीको I love you हुनसक्छ,
Same to you हो। कोही जेठानकी बहिनीको I love you हुनसक्छ,
कोही सालोको दिदीहरूको I love you हुनसक्छ,
कोही ससुराकी छोरीको I love you हुनसक्छ।
मिलाएर
मिलाएर, हजुर मिलाएर गर्ने मान्छे हो चाहिँ।
मिलाएर एकदम।
असाध्यै खुसी लाग्यो। अनि हाम्रो नातिनी कति वर्ष कि भयो?
नातिनी अहिले ठ्याक्कै अब फागुन 27 गते 4 वर्ष पुग्छ।
नातिनीलाई पनि कलाकार बनाउनु पर्छ है बाबु।
मैले डान्स सिकाइरहेको छु नि, अस्ति अस्ति युट्युबमा हाल्दैछु मैले, शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का भनेर हेर्नु भएको छ?
झुम्का हेरेको छु मैले, मेरो पनि पेज खोलिदिएको छ नाति केटोले।
ओहो ल हेर ल हेर,
बेलुकेर काउले बुढो भनेर खोज्नु होला त भेटिन्छ।
ए हो ल आजै सर्च गर्छु म, सब्सक्राइब गर्छु है।
अनि
अनि काउले बुढो हेरेर सबै तपाईँहरूले पनि सब्सक्राइब गर्नु नि फेरि।
त्यो लास्टमा भन्ने भने भयो यो कम्पनीको मालिकले
होइन पहिले भन्दै भने त लास्टसम्म कार्यक्रम हेरेनन् भने त फेरि
कार्यक्रम सकिने सकिने बेला भन्ने अरे क्या त्यो चाहिँ।
ए म पहिले भन्ने आज।
ल बहुत राम्रो गर्नु सुरु भनिदिए पछाडि मेरो तनखा बढ्ने हो नि त। अनि बाबुको एउटा स्टेप छ नि, मेरो नाति केटाले त्यस्तै गर्छ, कस्तो टाउको यस्तो यस्तोवाला के, यो बसी बसी गर्न मिल्ने केही छ भने मलाई पनि सिकाइदिनु न बाबु, केही छ?
यो तपाईँलाई म छुट्टै मेरो डान्स सेन्टर छ क्या, कृष्ण फिल्म्स डान्स सेन्टर कमलादीमा, तपाईँलाई म दिनको 1 घन्टा अब टाइम दिन्छु, डान्स सिकाउँछु म।
आहा, ल मलाई एउटा कीर्तनमा राम्रो नाच्न सक्ने बनाइदिनु पऱ्यो बाबु।
ल ल ल हजुरलाई एउटा मेन रोल भएको गीतमा, कहाँ कीर्तन मात्रै, हजुरले दोहोरी रोइला टप्पा झ्याउरे गीतहरूमा नचाउँछु नि म।
ल न ल न, मलाई त्यस्तो गर्नु पऱ्यो बाबु।
ल ल
म त्यस्तै होला भनेर कुरेको धेरै भयो, अहिलेसम्म चान्स पाइएको छैन, अब पाइए लागि
एकदम एकदम म छु नि, don't worry.
बाबु भएपछि ढुक्क भयो। फेरि भिडियोको सङ्ख्या घट्ला भनेर मलाई त्यही हटाउने होइन नि बाबु।
होइन हजुरले झन् प्रमोसन गर्नुहुन्छ काउले बुढो भनेर।
अब अलिकति चाहिँ नि यो कुरालाई अलिकति अब नाचबाट गायनतिर लैजाउँ।
हजुर
बाबुको चाहिँ नि एउटा चाहिँ शङ्कर बाबुको एउटा गीत पनि आयो बजारमा, हाम्रो यो देशको चर्चित नायिका
रेखा थापा,
के बलास्टरै भन्छ नि, त्यस्तो खालको नायिका, बलकपट्टिको बलास्टर भन्छ नि,
रेखा थापा हाम्रो चर्चित नायिका रेखा।
चर्चित नायिका। हामीले चाहिँ नि रेखा नानीसँग हजुरले गीत गाउनु भएको छ एउटा।
हजुर जिन्दगी लामो यात्रा सँगसँगै गर्न पाएँ भने।
यो गीतलाई लयमै सुनाउन कसरी सुनाउनु पर्छ भाउ?
जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाएँ, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाएँ, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाएँ, तिम्रै हात समाएर सयौँ खोला तर्न पाएँ, मलाई पनि केही चाहिँदैन तिम्रै काखमा मर्न पाएँ।
आहा, बाबुको त गीत पनि यहाँबाट आउँदो रहेछ, जिन्दगीको राजेश हमालको जस्तो आउँदो रहेछ बाबु।
गीत गाउँदाखेरि मान्छेहरू स्वर दबाएर गाउँछन् नि, जिन्दगीको भनेर गाउँछ।
होइन
जहिले पनि गाउँदाखेरि जिन्दगीको लामो यात्रा खुलेर गाउनुपर्छ क्या, तब भित्रबाट आउँछ।
खुलेर बाबुको गीत सुन्दा त मलाई पनि जिरिङ्ग चाहिँ भएर आयो नि, यस्तो चाहिँ स्वरै सुन्दा कति राम्रो, नाच झनै राम्रो, यस्तो राम्रो मान्छेसँग भेट भयो आज साह्रै खुसी लाग्छ।
हो र? आज खुसी लाग्छ, म झन् कति खुसी छु। तपाईँ बारेमा सुनेको थिएँ कि मैले, काउले बुढो एकदमै रमाइलो हुनुहुन्छ, यतै कतै बस्नुहुन्छ भन्ने थाहा थियो। अनि त्यसपछि मलाई पनि भित्रबाट भेट्न मन लागेको, रमाइलो पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ।
लाग्यो हजुर
तर आज चाहिँ मौका सन्जोग भेट भयो, एकचोटि गुड गरौँ ल बा।
गुड। यो देशको चाहिने चर्चित कलाकारसँग कार्यक्रममा आज गुड हुन पाउँदा मलाई भेरी गुड लागिरहेको छ।
इङ्ग्लिस त माने मैले हजुरको कति।
मेरो इङ्ग्लिस त खतरा हो नि बाबु।
अहिले के भन्नुभएको थियो नि एउटा राम्रो wording,
Western twestern very fast holiday खोरनाइट Nobel नक्रसन western twestern very fast thank very good sit down भनेको ठाउँको ठाउँ मेरो नाति।
यो इङ्ग्लिस चाहिँ कडै हो, माने मैले। राजेश हमालबाट इन्सपायर हो इङ्ग्लिसमा?
होइन, त्यो नानीको त झन् बुझ्दैन म, ए साँच्चीकै इङ्ग्लिस बोलिदिन्छ नि, म त कहाँ बुझ्नु। मलाई तपाईँकै इङ्ग्लिस त गाह्रो भइरहेको छ। अघि नै त्यो के के डेडिकेट कि के के सेट अनि के रेगुलर भन्नुभयो, मलाई झिलिमिली भएको छ।
ए हो र, भयो दर्शकले बुझ्यो भएको नि होइन।
दर्शकहरूले बुझ्यो भयो कि नि। अनि एउटा भाँडा हुन्छ नि बाबु, यो चाहिँ धेरै चाहिँ नि हिट भएका मान्छेलाई यस्तै यस्तै खालका एउटा चाहिँ पित्तलका काँसका भाँडा दिन्छ नि, अवार्ड कति पाउनुभयो?
अवार्ड मैले 22वटा अवार्ड पाइसकेँ।
मलाई पानी छम्किनु त पर्दैन।
होइन, अब यो क्षेत्रमा लागेको पनि त 22-23 वर्ष भयो।
राम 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 राम
अब म काठमाडौँ आएकै 51 सालमा भनेपछि 23 वर्ष त यसै नै भयो।
भयो।
23 वर्षमा जस पहिला चाहिँ लोकदोहोरीको एवार्ड पहिलादेखि नै म जब मैले स्टार्ट गरेँ यो दोहोरी फिल्ड क्यारियर, त्यतिखेरदेखि नै सायद एवार्ड भइदिएको भए 50-60वटा पुग्थ्यो होला। तर जतिखेर म आएको थिएँ त्यतिखेर अवार्डको चलन थिएन क्या। 4-5 वर्ष भयो, त्यो 4-5 वर्षमा 22वटा एवार्ड पाएँ भनौँ न।
अब चन्द्रमामा जाँदै हुनुहुन्छ, कहिले जाने?
चन्द्रमामा
नेपालका 75 जिल्ला, जापान, भारत, इन्डिया, खासा, चाइना, होइन, हिन्दुस्तानदेखि लिएर अस्ट्रेलिया, सस्ट्रेलिया, अब कहाँ जाने बाँकी?
हिन्दुस्तान
अमेरिका, अब चन्द्रमा जानु परेन?
जाने जाने जान मन त लागिरहेछ नि।
यस्तै हो भने चाँडैभन्दा चाँडो त अब रकेटमा चढ्न बेर छैन।
आहा, त्यस्तो सौभाग्य कहिले पाएँ होला
साँच्चै खुसीको कुरो। अहिले त कलाकारहरूलाई पनि ठाउँ ठाउँमा कार्यक्रमहरू भइरहन्छ, मेला पर्वहरू चलिरहन्छ। अहिले त हजुरको चाहिँ 7-8 दिन नाच्ने कार्यक्रम हुन्छ गाउँ गाउँमा।
है। म
पैसा त छाप्दा छाप्दा हैरान हुनुभयो अरे भन्ने सुनिन्छ नि महोत्सवमा।
महोत्सवमा यो वर्ष त म भर्खरै अहिले 3-4 दिन भयो अमेरिकाबाट आएको होइन। अब भर्खरै पब्लिक, अब मैले एउटा प्रोग्राम चाहिँ लिएँ आज मात्रै, ओके भएको छ एउटा एक ठाउँमा प्रोग्राम, मङ्सिर के अरे पुस 2 गते नेपालगञ्ज एउटा महोत्सव हुँदो रहेछ, त्यहाँ जाँदैछु।
2 गते
अरू अरू महोत्सव पनि कुराहरू आइरहेछ। जो भर्खर आएँ, अब महोत्सवमा हिँड्नुपर्छ एकलट।
पर्छ, हेर्नुपर्छ एकचोटि पैसा टन्न सोरेर यहीँ तलतिरपट्टि एउटा उसमा बसेर खानुपर्छ बाउ छोरा भएर।
ए ल ल
के अरे के जाति भन्छ, हजुरबाबुको सेकुवा भन्ने पसलमा गएर।
हजुर
त्यो मलाई अलि नाम त त्यति चित्त भइरहेको छैन। आफूलाई नातिले हजुरबाबु भन्छ, त्यहाँ पसल खोलिरहेको छ हजुरबाको सेकुवा,
बरु खसीको सेकुवा राख्यो
खसीको सेकुवा बरु खान त मलाई त मिल्दैन, भैँसीको सेकुवा राखे नि हुन्थ्यो त। त्यो के बाजेको सेकुवा राखेको त्यस्तो
त्यही भने, त्यही नाम हेर्नु त हिट छ।
हिट नि भयो। त्यस्तो खालको चाहिने बसेर बाबु र म चाहिँ चट्ट लगाएर त्यो चिरिप्प चाहिँ म लाउन्न है बाबु।
ल त्यो त मैले पनि खान्न
मैले एउटा कुरो सुनेको छु बाबुको बारेमा। हुन त अहिले छोड्नुभयो होला, एकचोटिको घटना मलाई थाहा छ, म दर्शकहरूलाई भन्न चाहन्छु।
होइन भनिनँ।
एकचोटि शंकर बाबु चाहिँ त्यसरी दिनुभएछ, जमानीको कुरा, अहिले त छोड्नुभयो।
अहिले पनि जवानै छु, स्टिल I'm young.
अनि लागेछ उहाँलाई कान्छी औलो, यस्तो के भयो, पिसाब लागेछ बाबुलाई, गएर एउटा भित्तामा दबाइदिनु भएछ, भित्ताको माथि लेखेको रहेछ यहाँ पिसाब फेर्ने कुकुर हो। बाबुलाई लागेको तालमा बल्ल खायो, पिसाब मैले फेरेँ, गाली कुकुरले खायो भनेको तपाईँले होइन,
हल्का रमाइलो पिसाब मैले फेर्ने, गाली कुकुरले खाने।
कुकुरले खायो। 16 बिट
अब तपाईँ मेरो सङ्गतले गर्दा बिटमा हाँस्न थाल्यो।
बिटमा हाँस्नु थाल्यो, यीहरू गर्नुहोस् त।
2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 15। पानी त चाहिँदैन नि, पानी त चाहिँदैन नि।
चाहिँदैन बाबु, चाहिँदैन।
फेरि बुढो मान्छे फ्याट्टै केही होला कि भनेर।
16 बिटसम्म हाँस्दो रहेछु म। अब म घर घर नातिलाई सोध्छु, ए बच्चा भन् म कति बिटसम्म हाँस्छु। 16 भन्यो भने त्यसलाई पनि एउटा पुरस्कार दिन्छु।
आज पुरस्कार छ अरे नि होइन?
पुरस्कार छ। अब हामी यस कार्यक्रममा पुरस्कारतिर जान चाहन्छौँ। यो नाच्दा नाच्दा बाबुले चाहिँ धेरै पैसा लिएर आएको, कतिखेर पुरस्कार देलान् भनेर कुरेर बसे जस्तो छ।
हो हो हो।
अब बाबुलाई चाहिँ नि म यो कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ। अन्तिम अन्तिमतिर चाहिँ नि बाबु यस कार्यक्रममा कस्तो खालको खण्डमा आयौँ त आयौँ भन्दाखेरि गाउँ खाने कथा,
ए
गाउँ खाने कथा।
हजुर
म चाहिँ नि बाबुलाई एउटा गाउँ खाने कथा सुन्छु, सोध्छु, बाबुले चाहिँ नि मिलाउनु भयो भने पुरस्कार मैले दिन्छु, मिलाउनु भएन भने बाबुले मलाई दिनुपर्छ फेरि त्यो पुरस्कार।
हजुर पुरस्कार। ए ओके ओके ल।
पुरस्कार के छ भन्नुहुन्छ भनेर भनेदेखिलाई के भन्छ त्यो कुखुराको मोमोलाई के भन्छ?
चिकन मोमो
त्यस्तै गरी खसीको मोमोलाई भन्छ भुटन मोमो।
होइन, मटन मोमो।
होइन होइन बाबु, त्यो विदेशीले भुटनलाई बिगारेर मटन बनाएको भयो, हामीले आफ्नो शब्दलाई जोगेर गर्नु पर्दैन।
ओ
भुटन मोमो, भुटन मोमो चाहिँ नि बाबुले मिलाएपछि मैले खुवाउने, म बाबुले बिगारेपछि बाबुले भुटन मोमो
ए हजुरलाई खुवाउने।
मलाई खुवाउने। तयार हुनुहुन्छ?
तयार तयार तयार
अब चाहिँ नि म अब बाबुलाई उखान टुक्का सोध्न चाहन्छु।
एकदम।
उखान टुक्का छ यस प्रकार। एकचोटि त तन्की तन्की हेरेकै छन् जसले नि, बुझ्नुभयो त कुरो के त भन्नुहुन्छ भन्दाखेरि
हजुर।
एकचोटि त तन्की तन्की हेरेकै छ जसले नि, अघि अघि कृष्णजी पछि पछि गोले नि क्या?
एकचोटि त तन्की तन्की हेरेको छ जसले नि,
अघि अघि कृष्णजी पछि पछि गोले नि क्या?
शंकर बिसि नाचेको। मिल्यो?
बाबुलाई जोरदार ताली।
मिलेन क्या?
मिल्यो मिल्यो मिल्यो।
ए
एकचोटि त तन्की तन्की हेरेकै छ जसले नि, त्यत्र 1700 गीत हुन्छ नि मा नाच्दाखेरि कसले हेरे होइन?
हो,
पूर्वदेखि पश्चिमसम्म, जापानदेखि अमेरिकासम्म कसले हेरे होइन?
अब हेर्दिनँ भने टिभीमा आउँछ।
आउँछ। अघि अघि कृष्णजी पछि पछि गोले नि भनेको बाबुको यो दिव्य अनुहार देखेर नानीहरू फुतुक्क ल ल परेको धान जस्तो भएको।
लथरक्क टाइपको।
बाबुले बिगारे भए मैले अर्को प्रश्न अर्दिन थिएँ। अब मिलाए पछाडि त मेरो भुटन मोमो खाने पैसा त गोजीबाट गयो। म अब एकचोटि फेरि अर्को पनि प्रयास गर्छु। बाबुले मिलाउनु भयो भने हजुरलाई दुईवटा प्लेट भुटन मोमो, बिगार्नु भयो भने मलाई खुवाउनुपर्छ बाबुले।
ओके ओके ल।
अब अर्को चाहिँ नि उखान टुक्का के छ, ए गाउँ खाने कथा के छ भन्नुहुन्छ भन्दाखेरिलाई एउटी बहिनी भुइँमा लडी कुम्लो छोडेर रुख चढी, क्या हो?
एउटी बहिनी
भुइँमा लडी कुम्लो छोडेर रुख चढी। जटिल छ बाउ, मैले जुक्ति लगाएर मेरो भुटन मोमो बचाएको छु बाउ।
यो चाहिँ आएन।
यसको सही उत्तर हो सखरखण्ड।
सखरखण्ड।
एउटी बहिनी भुइँमा लडी डल्लो, कुम्लो त्यहीँ छोडी रुख चढी पात पलायो।
ए डल्लो। ए अँ,
ल त बाबु, अब एउटा हजुरले बिगार्नु भयो, एउटा मिलाउनु भयो, अब बराबर भयो।
अब एक एक प्लेट भयो दुईतिरबाट।
अब चाहिँ बराबर भयो, सट्टीकाटी भयो।
दुई प्लेट माग्ने भुटनमा एक एक प्लेटको पैसा तिर्ने।
एक एक प्लेटको पैसा तिर्ने, आफूजाको पैसा तिर्ने, घरतिर जाने। ल अब चाहिँ नि यस कार्यक्रममा आइदिनु भयो, खाइदिनु भयो, गइदिनु भयो भने जस्तो यस कार्यक्रममा आइदिनु भयो। हाम्रो चाहिँ नि दर्शकहरूलाई असाध्यै रमाइलो गर्ने अवसर जुटाइदिनु भएकोमा हाम्रा पछिल्लो समयका चर्चित शंकर विशीज्यूलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद काउले बा, मलाई कार्यक्रममा बोलाएर हजुरसँग एकदम भलाकुसारी गर्न यस्तो रमाइलो भयो कि मैले आफ्नो सम्पूर्ण थकानहरू हुन्छ नि त्यो पुरै बिर्सेँ क्या। तपाईँसँग यस्तो रमाइलो भयो, यो क्षण चाहिँ म कहिले बिर्सिने छैन। काउले बा,
मेरो शंकर बाबु यस्तै गरी मलाई माया गरिदिनु होला।
काउले बा, गुड गरम,
अर्कोचोटि आउँदाखेरि झडप्प हात त कडै छन् नि मेरा।
गुड गरम। जवानी आमाम, जवानी मात्र।
मेरो त हात मात्रै हो, मेरो त खुट्टा पनि कडा छन् अझै।
कुरो बुझ्यो।
भन्दै आजको हाम्रो यस काउले बुढो सो पहिलो पटक हामीले यहाँहरूको माझ ल्याएका थियौँ, ल्याएका छौँ। फेरि पनि यस्तै यस्तै अन्य चाहिँ कलाकारहरूलाई ल्याएर हाम्रो यस कार्यक्रमलाई अझै रमाइलो गराउँदै अगाडि बढाउने हामी जमर्कोमा लाग्नेछौँ। त्यसका लागि यहाँहरूलाई कस्तो लाग्यो यस कार्यक्रम जस्ताको तस्तै तलतिर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यस बिन्दास टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला। रातो बटनमा दबाएर एकचोटि दबाउनु होला, दुईचोटि दबाए जस्ता तस हुन्छ फेरि। भन्दै आजको यस कार्यक्रमबाट म श्री प्रीतिकृष्ण लाल मधु जयनारायण गोपाल हरि दयाराम नारायण उत्तम शर्मा पनि बिदा चाहन्छु। हस्त नमस्ते।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।